मेघराज गुरुको मन्दिर
So hello everyone, welcome back to my channel New Day New Vlog. So आज चाहिँ म ग्यारेज जान लागेको। हाम्रो स्कुल चाहिँ फाइनली छुट्टी भइसक्यो। अनि अहिले म बिहान खेर होइन ग्यारेज जान लागेको, पत्तीको बुसेसहरू फेर्न। अब हेरौँ के कस्तो हुन्छ। लामिछाने दाई पनि आइपुगेछन्, उसको गाडी पनि ग्यारेजमै छ। 4 नम्बर चाहिँ उता 4 नम्बर उता पिकनिक लिएर गएका छन्।
लिएर
हँ, के भयो गाडी तपाईँको
यही यार गाडी
भएको चाहिँ के रहेछ?
भएको त क्लच तल भाँचिएको रहेछ त।
Soft strums of the warm acoustic guitar
कसरी भाँचिएको मलाई अचम्म लाग्यो यार। यहाँ ल्याएर कहाँ राख्नु
blend with the gentle sound of the waves crashing against
त्यो gear बक्समा छिरेको हुन्छ नि हौ, तल लिभरको तलबाट हो, त्यो भाँचिएर यहाँ राखेकै ठाउँमा धरिरहेको छ यार।
अँ अँ हो, त्यही भाँचिएको। ए
यहाँ बिचमा थियो र मैले त्यहाँबाट कुनामा लगेर त्यहाँ हेर्दै हेर्दै लगेर राखेँ।
अनि नटभित्र
ल, लामिछाने दाईको पनि गाडी ग्यारेजमा छ। अब अहिले जान्छन् होला, धेरै टाइम लाग्दैन होइन?
कहाँ दिनभरि लाग्छ नि, अरू पनि काम छ, सर्भिसिङ धेरै
दिनभरि लाग्छ। अनि के अरे 3 नम्बर गयो गएन हिजो?
गयो। 3 नम्बर बनायो अरे यार।
हिजो पनि हो, ढिलो ढिलो भयो भने बनाइदिए आएँ।
ए अँ
मेरो चाहिँ अब पत्तीको काम छ, जानलाई त आएको त।
जाने यहाँ लाने होला।
अँ, दुलालकोमा लाने।
Tranquil sense take of this coastal escape.
बुढाबारी छोडेर आउँदा मलाई ए बुढाबारी छ ए हाल्न ए लानु पर्छ।
छोड्छ बुट्टाबारी, हैट, म लाँदिनँ, लान्छु नि म, बाइकमा हिँड्नु न।
कहाँ बाइक भरे कसले ल्याइदिन्छ यार?
बुट्टाबारी चाहिँ छोड्छ?
होइन छोडिदिन्छु यार, केही हुँदैन क्या।
हाँ, कहाँको छोड्छ बुट्टाबारी?
को गयो पिकनिक?
4 नम्बर, 4 नम्बर चाहिँ पिकनिक गइसकेछ। अनि 3 नम्बर हिजै बनाइसकेछ। को मधु कि धुवासे?
पिन्द्रेको होइन?
ल साथी हो, अब हामी ग्यारेज जानुपर्ने हुन्छ। यो मान्छे कहाँबाट आइपुगेछ? मलाई बुट्टाबारी हिँड भन्छ यार। म उहाँ दुलाल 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 ग्यारेज हिँडेको यार, कहाँ उता जान्छु म।
के पो जाउँ भइरहेको थियो कि ए हामी त्यहाँ टाढो जाउँ भनेको त्यो नआए टाढो को बाबा पनि त्यो गइसक्यो साइकलमा।
अनि बाबै, मैले बाबैलाई उतै साइकलमा आइज भनेको।
म मेरो पनि
उता त्यहाँ अहिले दुलालकोमा त सामान लिनु हिँड्नु को को हिँड्छ होइन?
हो त
अनि त्यही भएर चाहिँ मैले टक्कसँगले बाबैलाई साइकलमै आऊ है बाबै भनेको। ठिकै छ नि खबर खाबर त। अब आफ्टर लङ टाइम पछि चाहिँ होइन भ्लग बनाउँदैछु स्कुलको गाडीको, धेरै समयपछि।
हो यार,
ल हेरिदिनु होला सबैजनाले, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। चाहिँ बिहान बिहानै आज चाहिँ छुट्टीको दिन भएर चाहिँ मस्त सुतेर आएको। यो मान्छे पनि मस्तै सुतेर आएको जस्तो छ होइन, सुतेर अनि निन्द्रै सरी आइपुगेको छ।
सुतेको होइन म भगवान्मा
अहिले चाहिँ कति बज्यो भन्दा 9 बजिसकेको छ होइन साथीहरू। अनि 9 बजिसकेको छ। अनि म चाहिँ बिस्तारै बिस्तारै आज प्रोग्राम पनि छ उयो महेन्द्र रत्नमा, अनि भान्जा भान्जीको डान्सहरू छ अरे, अनि हेर्नु आउनु भन्दै थियो, तर म नभ्याउने भएर चाहिँ ग्यारेज जान आँटेको। अनि ग्यारेजमा चाहिँ गाडी टक्कसँगले होइन बनाउने के कस्तो हुन्छ होइन, सर्लक्क नयाँ बनाइसकेपछि चाहिँ अनि कति टाइम लाग्छ, अनि टाइम लाग्यो भने त्यहीँ उयो हुन्छ। अलिक छिटै भयो भने म आएर महेन्द्र स्कुल गएर त्यता पनि यसो हो हल्ला गर्नेछु साथीहरू होइन। सो त्यही हो, हाम्रो स्कुलको अवस्था यस्तो छ। अब हाम्रो यो स्कुलमा फेरि नयाँ पेन्टिङ हुन्छ।
यसो खप्पिएर
यहाँ हाम्रो यो स्कुलमा फेरि अब नयाँ पेन्टिङ हुनेवाला छ नि त।
टायर गइसक्यो क्या भित्रको?
कसको? मेरो?
भित्रको फुलै जस्तो जस्तो त त्यो होइन हौ।
हेर्नु त। अनि मैले चाहिँ मेरो खलासीलाई उतै बोलाएको छु।
ए जाउँ न, अनि ब्रेकहरू मिलाउनु होला।
ब्रेक त मिलाउनु त छ, छोटो टायर फेर्नु थियो, फेर्न चेक गराउनु थियो।
होइन जाउँ न, ब्रेकहरू मिलाउनु होइन आइहाल्छ।
र टायर यस्तो छ पछाडिको चाहिँ,
जाउँ न यार, म नगई त्यहाँ कामै हुँदैन कि के बाँकी गरिहाल्यो नि, भइँ भइँ पारौँ न त।
हावा भरिनु परेन बाबा, ए हावा भरिनु परेन बाबा, हावा नभरी यो मान्छेले जाउँ कि जाउँ भन्छ है साथीहरू।
ए भइँ भइँ पार्नु जान्छु।
यो मान्छेलाई कारबाही गर्नु पऱ्यो है। ल चढ्नु नि त।
भेनालाई चाहिँ नलग्यो हामी।
ल साथीहरू, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ ग्यारेजतिर होइन। यो मान्छेले मलाई बुट्टाबारी पुऱ्याउने भयो, तर काम त कामै थियो, तर पनि। ओ खलासी भाइ, सिसा पुस न यार, यहाँनिर सिसा पुस्देऊ न यार।
ए सिसा पर्दैन पर्दैन, सिसा पर्दैन, हिँड न छिटो।
खलासी भाइ यार, सिसा हेर न लेखेर, आमामामा, हे
केही हुँदैन, केटाकेटी बोक्न छोडी जाने हो यार, हिँड।
हेर यस्तो हेर त घिनै लाग्दछ सिसामा लेख्रा यार। खलासी भाइ पुस्देऊ न यार।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
साह्रै ढिलो भरिन्छ हौ हावा, यी छोडेकै छैन। हावा दुईमा मात्रै आउँदैछ यो मान्छेले अत्याएर यार।
मेरो त बुस्टर खोलेर उयो गर्नु पर्यो, हावा पुरै उयो भइरहेछ।
हो
बुस्टर खोल्ने हो टक्क यस्तो झकास बनाएर ल्याउँछु नि म गाडी भनेको, आज बनाइसक्दैन यार, छिटो
म पनि झकास बनाएर ल्याउने हो गाडी।
बनाइसक्दैन एकचोटिले।
ए हावा नहुँदा त हरन पनि कस्तो सानो बजेको क्या।
हरन पनि हाने तिन सोली, आज तिन सोली हानेर आउँछु म।
300 हालिदिने भनेको। ल साथीहरू हामी चाहिँ लाग्यौँ है बुट्टाबारीतिर। ल यो मान्छेले मलाई बुट्टाबारी लिएरै गयो यार। अलिक छिटो आउनु पर्थेछ यार, पूजा गरी नुहाइवरी पूजा गरिवरी आएछ यार यो मान्छे।
जाने हो नि। को भेट्छु भेट्दिनँ आज भन्ने थियो होइन, अब सही भयो। मेरो चाहिँ गाडी साथी अब उहाँ के अरे ग्यारेजमै छ, हिजै लगाएर थन्क्याएको हो। अब आज चाहिँ टक्कसँगले गाडी साडी बनाउने हो, हरन सरन झकास हालेर अनि त्यहाँबाट लिएर आउने हो।
अगाडि देखाइदिनु होला क्यामेराम्यानज्यू।
एकदम पुलिसहरू बसिरहेको थियो आदर्श चोकमा मामाहरू।
कहाँ जान्छ हो भन्छ म त।
ल हामी चाहिँ अब होइन टक्कसँगले
यता पेट्रोल पम्पतिरको बाटोबाट जान लाग्यो है।
पेट्रोल पम्पको बाटो। अब हाम्रो चाहिँ के अरे एसियन हाइवे पनि हाम्रो यस्तो यही खालको बन्दैछ अब होइन। ट्याक्कसँगले अब गाडी कुदाउने दिन चाहिँ अब आउँदैछ एकदम चकाचक।
कस्तो हल्लिन्छ क्या यहाँ हेरौँ न, बिचमै पनि हल्लिन्छ कन्ट्रोल।
अलिअलि बब्लिङ गरे जस्तो गर्छ,
के को चुट्टिएला जस्तो पो गर्छ,
पुरा ढक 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 त गर्दैन नि, ढक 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 त गर।
फट्टेसलै झर्ला जस्तो हुन्छ त, फुसफुस खाएर क्या पत्ती त।
बुसले हो त्यो, बुस टायरहरूको गोली सोली सबै एकदम चकाचक बनाएर ल्याउने।
ए आएर
भ्याउँछ है भ्याउँदैन, बिहानै आइज भन्दै, बिहानै आइज भन्दै थियो।
के छ भोलि? ए भोलि सोमबार यता हामी माथिबाट जान्छौँ, माथि बाटो देखाइदिनु।
भोलि सोमबार फेरि दैनिक त कहाँ कुद्नु त यार। ल हामी चाहिँ अब हर्कलाल मार्गबाट मोडिसक्यौँ साथीहरू। अब बुट्टाबारी गइछ टक्कसँगले, गाडी साडी चकाचक बनाएर लिएर आइछ है गाई। फेरि आयो हर्कलाल मार्गको अर्को भिडियो।
कस्तो भएको
कुकुरले पनि पुरा सुई कुच्चा ठोक्दैछ त, एकदम
है साथीहरू, हामी हर्कलाल मार्गमा छौँ। दुर्गा परसाईको बिल्डिङ भएकोमा आइपुगिसक्यौँ होइन। यता साइडमा हुनुहुन्छ लामिछाने दाई, उहाँको चाहिँ गाडी बिग्रेर हिजै ग्यारेज लगेको थियो, मेरो चाहिँ आज लाँदैछु। अनि यो चाहिँ हाम्रो दुर्गा परसाईको बिल्डिङ हो यो चाहिँ। आमा
आउँछ दुर्गा प्रसाई सब चौबाट आयो भाइ, राम्रो विचार गर।
चौबाटो आयो यहाँ त, अनि यति गरेन भने त होइन ड्याङ्गै ठोकिदिइहाल्छ। अनि यहाँनिर तक्षशिला र निधिको गाडी ठोकिएको ठाउँ हो क्या।
त्यो गाडी पनि उही छ ग्यारेजमा, हिजो लगेको थियो। त्यो मेरो गोडालको गाडी छ नि, सबै गाडीको बडी त्यस्तै रहेछ यार।
टेढा परेको
त्यसको नि सेम त्यही रहेछ, हिजो हेरेँ मैले।
यस्तै हरन लाएर आउँछन् अरे लामिछाने दाइले पनि आज।
आज हेरौँ कहिले हावाले के भन्छ, हावाको प्रेसर पुगेन भन्छ भाइ, हराउनै पर्ने रहेछ। हावाको हरन राम्रो भइदियो भने चाहिँ
हाम्रो कञ्चनजङ्घा स्कुल पनि आइसक्यो साथीहरू।
बन्द गर, बाटो राम्रो छैन,
स्टेरिङ चाहिँ के हो यस्तो।
बन्द गर, भिडियो प्याक गर अब बन्द।
ल यो हाम्रो, ल हामी चाहिँ यहाँ आइपुगेको बिर्तामोड
कहाँ बुढो बुढो म के बुढो जाँदैछु बुट्टाबारी भन्दै त होइन,
पत्ती बनाउने ठाउँ। यहाँ अब पहिला चाहिँ बुट्टाबारी पुगेर आउनुपर्ने हुन्छ। यहाँ लामिछाने दाइलाई पुर्याउने, अनि त्यहाँदेखि के भन्छ यो डाइरेक्ट फेर्नु नै अब भ्याइन्छ भ्याइँदैन यार।
बुढो बुढो हुन्छ हौ।
कि लोकल गाडी चढेर जानु नि, म पहिला यहाँ खाली रहेछ काम सकेर आउँछु। हुँदैन?
हामी चाहिँ यहाँ हाइवे निस्क्यौँ बिएनसी छेउमा, अब बुट्टाबारीतिर लाग्नुपर्ने हुन्छ साथीहरू।
हाइवे होइन, एसियन हाइवे भन न यार।
एसियन हाइवे सिटी सेन्टर अगाडि फलाम बोक्ने गाडी, यस्तोले पो धेरै पैसा कमाउ।
स्ट्यान्ड हाल्नु नि यहाँबाट।
केमा हो
हो त्यहाँ स्टेरिङको ठ्याक्कै अगाडिपट्टि स्ट्यान्ड हाल्नु नि।
मेरो? खै पैसा दिनु नि, हालिहाल्छ।
स्ट्यान्डको लागि कति लाग्छ? त्यो 300, 400 पायो।
फसायो मलाई लामिछानेले।
उहीँ गयो नि त। ब्रेक चाहिँ मिलाउँछ भने यहीँ राखेर मिलाउन लगाऊ। अस्ति आएर मिलाउनु नि।
ब्रेक चाहिँ मिलाएर जानु पऱ्यो, ठाउँै रहेन साथीहरू, घुमाएर ल्याउनु पर्ला। किङ एयर बस घुमाएर ब्रेक मिलाएर जानु पर्ला। ठाउँै रहेनछ, एक नम्बर यहाँभित्र हालेको रहेछ। अब के छ अवस्था हेरिदिउँ। अवस्था के छ एक नम्बरको?
ल गाई
के हुँदैछ गाइज?
यसको भित्रको पार्ट्सको मर्मत हुँदैछ, पार्ट्स।
मलाई त यो खोल्नै पर्ने भयो यार। तिमीहरूकोमा छैन नि यस्तो खालको फेरि सिस्टम, थाहा छ?
के अनि यो थोत्रे गाडी हो मेरो नयाँ हो कहाँ, अनि यस्तो सिस्टम हुन्छ।
थोत्रे गाडीमा थोत्रे गाडी होइन, त्यो बिग्रियो भने नि फेरि बागमतीतिर बगाउँदा हुन्छ
बनिँदैन।
अनि बगाउने नयाँ ल्याइहाल्ने, के टेन्सन, मलाई त टेन्सनै छैन।
नि फेरि।
ब्रेक मिलाउँदैछु अब होइन, ब्रेक मिलाएर चाहिँ जाने। गियर बक्सै खोल्नुपर्ने हो।
होइन हौ, यसको त्यो एउटा छ।
यो सिलिन्डर निकाल्नलाई कस्तो गाह्रो रहेछ यार। त्यो फरक नछिरेर नि हो। सकिन्छ नि त, मजाले। यसलाई ओए भाइ, मैले हिजै भनेको यार, यो स्वात्तै यो खुकुल्याएर नि यसलाई ल्वात्त तानेर यता बाँधिदिएको थियो भने मलाई काम गर्नै सजिलो हुन्थ्यो भनेको टेर्दैनन्।
अँ, यो बाङखोलेले चाहिँ अप्ठ्यारो गरेको छ नि त।
त्यही त, यो ठुलो ठुलो पाइप के, यो हस पाइप छैन ठुलो, यसलाई ख्वात्त खोलेर बटारेर उता लगाएर तानिदिँदा यहाँ कति सजिलो हुन्थ्यो काम
यो ठुलो पाइप।
ल बनाऊ, मेरो त ब्रेक मिलाएर जाने म त।
गर्न।
छ्यास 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 ब्रेक मिलाएर जान लाग्यो। अब उता गएर पत्तीको काम गराउने हो। कस्तो मिठो गीत बजायो यार।